मकर राशि विक्रम सम्वत 2083 साल के कस्तो रहला त मकर राशिका लागि? विगतका वर्षहरूमा पीडा, तनाव, टेन्सन, बाधा, अनेकौं प्रकारको समस्याहरूले झेलिएको राशि रहेको छ मकर राशि, क्याप्रिकन जोडियाक साइन, जो शनिको आफ्नै राशि रहेको छ। शनि राशिको स्वामी रहेका छन् मकर राशिका व्यक्तित्वहरूको। तर जीवनमा सधैँ पीडा, सधैँ कष्ट, सधैँ धोका, सधैँ बाधा, इल्युजनको अवस्था। आखिर मकर राशिलाई मात्रै किन यस्तो भइराखेको होला? धेरै व्यक्तित्वहरूको जहाँ शङ्का उपशङ्काहरू बनिराखेको अवस्था रहेको छ। के विक्रम सम्वत 2083 साल पनि यस्तै रहला त? दुःख, पीडा, कष्ट, हानि, धनको सह नहुने अनेकौं प्रकारका समस्याका बावजुद पनि अब भने मकर राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण र भाग्यशाली वर्ष साबित रहनेवाला छ। प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शनिको राशि रहेको छ, जय शनिदेव लेख्न नभुल्नुहोला। त मकर राशि, मकर राशिको स्वामी ग्रह शनि हुने गर्दछन्, जसले जीवनमा खुब चुनौतीहरू सामना गर्नुपर्ने विविध अवस्थाहरूमा, विविध उमेर अवस्थामा पनि मकर राशिका व्यक्तित्वहरूले झेल्नुपर्ने हुने गर्दछ। मकर राशिको स्वामी नै शनि हुन्, तर शनिको स्थिति जब कहिलेकाहीँ शनि अस्त अवस्थामा या कुण्डलीमा शनिको प्लानेट जब खराब अवस्थामा चलिराखेको हुने गर्दछ, शनिको जुन भावमा बसिराखेका हुन्छन् शनि, त्यो भावमा भन्दा पनि विशेष गरिकन शनिको जहाँ दृष्टि पर्ने गर्दछ त्यो दृष्टि महत्त्वपूर्ण हुने गर्दछ। त्यो शनिको दृष्टिको प्रभाव चाहिँ अत्यन्त कठिन हुने गर्दछ व्यक्तिको जीवनमा, यदि अशुभ स्थानमा शनिको दृष्टि परेका खण्डमा। प्रिय दर्शक, जति शनि बसेको भावमा शनिले पीडा दिन दिँदैनन् होला, तर शनिको दृष्टि जहाँ जहाँ पर्छ त्यो खतरनाक दृष्टि, त्यसले व्यक्तिको जीवनलाई कठिनाई बनाइदिन्छ। चाहे यहाँहरू जग्गा जमिनको काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, भूमि सम्बन्धीको, ल्यान्ड सम्बन्धीको या प्रपर्टी डिलिङ सम्बन्धीको या त ठेक्का पट्टा एजेन्टको कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि, या होटल व्यवसायदेखि लिएर व्यवसाय सञ्चालन गरिरहनुभएका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेसदेखि लिएर फलामसँग जोडिएका काम कारोबार शनिले दिन्छन्। तर अशुभ स्थितिमा यही शनि भइदिएका खण्डमा त्यही फलामद्वारा नै व्यक्तिलाई कङ्गाल पनि बनाइदिन्छन्। अत्यन्त सावधान हुनुपर्ने कुरा। र साथमा अब मकर राशिका व्यक्तित्वहरू जति पनि भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गी, यति यी नामको पहिलो अक्षरबाट यदि यहाँहरूको नामको सुरुवात भएको छ भने यहाँहरूको राशि रहनेछ मकर राशि। प्रिय दर्शकवृन्द, विगतका वर्षहरूभन्दा मकर राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालमा कैयौँ कठिनाइहरूलाई सामना गर्न सक्ने त्यो सामर्थ्य साक्षात् शनिदेवले दिँदैछन्। जुन धैर्यता यहाँहरूले वर्षौंदेखि मनमा राखिराख्नु भएको थियो, धैर्यता गर्दा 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 थाकिसक्दा पनि कार्य सफल हुन सकेको थिएन भने यहाँहरूको कार्यमा द्रुत गतिमा कार्य सफल रहनेछन्। भाग्यले साथ दिनुको साथसाथमा मकर राशिका व्यक्तित्वहरूको अन्धकार जुन थियो त्यो अन्धकार हट्दैछ, एउटा चहकिलो सूर्यको प्रकाश रहनेछ। प्रिय दर्शकवृन्द, साक्षात् शनिदेवले यहाँहरूको कर्मको परीक्षा त कैयौँ वर्षदेखि यहाँहरूका लागि लिए, जसमा यहाँहरूको सम्बन्धदेखि लिएर दाम्पत्य जीवनमा कठिनाइका स्थितिहरूदेखि लिएर दूरिताको अवस्थादेखि लिएर एकअर्का बीचमा आर्ग्युको अवस्थादेखि लिएर अनेकौं प्रकारका यस्ता इल्युजनहरू सामना गरिसक्नु भएको छ। मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेपछि कार्यक्रमलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूको जीवनमा वस्तुत घटना के कस्तो भइराखेको छ यहाँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, हेल्थ, म्यारिड लाइफ, यहाँहरूको जहाँ व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक यात्राका कुराहरूदेखि लिएर काम कारोबारदेखि लिएर कुन क्षेत्रमा यहाँहरूको अत्यन्त बेनिफिट रहनेछ, कुन क्षेत्रमा सफलता प्राप्ति रहनेछ, या कहिलेकाहीँ व्यक्तिको जीवनमा गरिएका कर्महरू सफल नहुनाले पनि या ग्रहको गोचर, ग्रहको प्रभावले, गोचरको प्रभावले पनि परेशानीहरू व्यक्तिको जीवनमा अनेकौं प्रकारका समस्याहरू आउने गर्दछन्। र यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कुनै समस्यामा हुनुहुन्छ या त्यसको सोल्युसन के रहेको छ या त्यसको विधि विधान, उपाय, पूजा पाठ, मन्त्र जप गर्नाले हुनेछ कि या के गर्नाले यहाँहरूको सल्भ भएर जानेछ त, त्यसको विषयमा यहाँहरूले जान्नका लागि 9846647395 WhatsApp बटिम यहाँहरूका लागि खुल्ला रहनेछ। नेसनल तथा इन्टरनेसनल सेक्टरबाट जति पनि जोडिनु भएको छ यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथमा मकर राशिका लागि अब हामी चर्चा गरौँ विक्रम सम्वत 2083 साल जो नयाँ वर्ष पनि रहेको छ। अब झन्डै झन्डै वैशाख महिनाको 11 गते त भइसकेको अवस्थाहरू रहेको छ सज्जनवृन्द। त यहाँनिर अब बाँकी रहेका जति पनि महिनाहरू छन् के कस्तो अवस्था रहनेछ त धनका क्षेत्र, प्रपर्टी या तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरका कुराहरूदेखि लिएर यहाँहरूको लभ लाइफ, म्यारिड लाइफका कुराहरूदेखि लिएर घर परिवारदेखि लिएर वैदेशिक यात्राका काम कारोबार, जो विदेशी भूमिमा हुनुहुन्छ कठिनभन्दा कठिन मेहनत गरेर अगाडि बढिरहनु भएको छ तर पनि सफलता प्राप्ति हुन सकेको छैन या ढिला सुस्तीको अवस्था काममा बनिराखेको अवस्थाहरू छ भनेपछि आखिर किन यस्तो भइराखेको त्यसको विषयमा चर्चा गरौँ। र साथसाथमा मकर राशिका लागि साँच्चै भन्नुपर्दा यहाँनिर तपाईँको चाहिँ विक्रम सम्वत 2083 साल एउटा खुसीको माहौल रहनेछ। शुभ समय यहाँहरूका लागि अत्यन्त शुभ समय मात्र रहने छैन, सुख सौभाग्य समृद्धिदेखि लिएर यहाँहरूका कैयौँ कठिनाइहरू जुन बनिराखेका थिए यो कठिनाइलाई पार गर्न सक्ने समय पनि बनेको छ। यहाँहरूको स्ट्याटस अत्यन्त बढेर जानेछ, चाहे त्यो यहाँहरूको कार्यक्षेत्र वर्किङ प्लेसमा होस् या तपाईँको चाहिँ विदेशमै हुनुहुन्छ भनेपछि पनि विदेशी भूमिबाट पनि यहाँहरूका लागि राम्रो धन कमाउन सक्ने वर्ष रहेको छ। यहाँहरूको मेहनत, यहाँहरूको कर्मको फल पूर्णतया साक्षात शनिले मात्र नभइकन अन्य ग्रहको प्लानेटले पनि यहाँहरूलाई दिँदैछन्। प्रिय दर्शकवृन्द, अत्यन्त भाग्यशाली रहनुको साथसाथमा मकर राशिका व्यक्तित्वहरूका लागि जो नोकरी, पेसा, व्यवसायदेखि लिएर कुनै पनि कम्पनी सञ्चालन गरेर अगाडि बढिराख्नु भएको छ, के होला कसो होला या तपाईँको चाहिँ शुभ सफलता होला या विगतका वर्षहरूमा धेरै धोका खाएँ या तपाईँको चाहिँ सम्बन्ध जसको धनकै कारणले गर्दाखेरि सम्बन्धहरू पनि बिग्रिए, आफ्ना आफन्तजनहरूदेखि लिएर अन्य व्यक्तित्वहरूसँग पनि समस्या आइपरे या तपाईँको चाहिँ सम्बन्धका कुराहरूमा अनेकौँ तनाव टेन्सनका बावजुद पनि झेलियो, तर अब के कस्तो होला भन्ने धेरैलाई जिज्ञासा रहेको छ। प्रिय दर्शकवृन्द, विक्रम सम्वत 2083 साल जुन रहेको छ, जुपिटरको प्रभाव यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ, यानि देव गुरु बृहस्पतिको कृपा आशीर्वादबाट चाहिँ वञ्चित रहने छैनन्। बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको भाग्यदेखि लिएर यहाँहरूको सन्तानदेखि लिएर यहाँहरूको पढाइ लेखाइदेखि लिएर हायर एजुकेसनका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय प्रतिष्ठित क्षेत्र, प्रतिष्ठित कम्पनी या प्रतिष्ठित क्षेत्रहरूमा यहाँहरूको स्ट्याटसमा अत्यन्त वृद्धि रहनेछ। प्रिय दर्शक, यहाँहरूका गरिएका कर्महरू सफल रहनुको साथमा भाग्यले पूर्णतया साथ दिने वर्ष रहेको छ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि जुन चिन्ता र तनाव यो व्यक्तिलाई जीवनमा धेरै नै सताउँछ, त मकर राशि पनि विगतका वर्षहरूदेखि नै धेरै चिन्तित, धेरै तनाव, धेरै साढे साती थियो त साढे साती सिद्धिसक्यो मकर राशिका व्यक्तित्वहरूका लागि। शनिको त्यस्तो नराम्रो स्थिति शनिको छैन। प्रिय दर्शकवृन्द, यहाँहरूको मेहनत कर्म गरेर सफलता प्राप्ति गरिकन अत्यन्त अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ, जहाँ देवगुरु बृहस्पतिको पनि कृपा आशीर्वाद यहाँहरूका लागि रहनेछ। मान सम्मानबाट पछि हट्नुपर्ने अवस्था छैन, यहाँहरूको मान सम्मान प्राप्तिको समय रहनेछ। शत्रुले दुःख दिइराखेका थिए, शत्रुको झमेलामा फसिराख्नु भएको थियो, कोर्ट कचहरीदेखि लिएर अनेकौं प्रकारको तनाव पीडाहरू यहाँहरूले सामना गरिराखेको अवस्था रहेको छ मकर राशिका व्यक्तित्वहरूले। त्यसबाट पनि यहाँहरूका लागि सहज रूपमा तपाईँको चाहिँ मुक्ति मिल्दैछ। वैदेशिक यात्रा, विदेशका काम कारोबार यहाँहरूको अत्यन्त सफल रहनेछन् र साथसाथमा अलिकति स्वास्थ्यमा कहिलेकाहीँ यो वैशाख महिनामा अलिकति नर्मल्ली तनावको अवस्थाहरू रहन सक्छ, हेल्थ इस्यु प्रब्लम बढ्न सक्छ। प्रिय दर्शकवृन्द, दैनिक रूपमा यहाँहरूले खानपानदेखि लिएर रहनसहन अन्य कुराहरूमा अत्यन्त सावधान रहनुहोला र साथसाथमा यहाँहरूका लागि धन लाभको स्थिति यस वर्ष रहनुका साथसाथमा शत्रु पीडा जुन थियो, शत्रुले दुःख दिइराख्ने, घचघचाइराख्ने त्यो प्रकारको सिचुएसन जुन बनिराखेको थियो, शत्रु बाधाबाट मुक्ति मिल्नेछ। यहाँहरूको धन राशि फसाउनु भएको थियो, उठ्न सकेको थिएन, तनाव टेन्सन के गर्ने हैरानको स्थिति बनिराखेको छ भन्नुहुन्छ धेरै मकर राशिका व्यक्तित्वहरूले चिना कुण्डली हेर्दाखेरि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि धन बचत गर्न सक्ने समय पनि रहनेछ। नयाँ प्रपर्टी खरिद गर्न सक्ने समय या किन्न सक्ने तपाईँको चाहिँ या त्यो प्रपर्टी जहाँ तपाईँको चाहिँ जग्गा जमिन भूमिदेखि लिएर धेरै भए पनि थोरै भए पनि यहाँहरूले जोड्ने समय बनेको छ यस विक्रम सम्वत 2083 साल, जहाँ सुख सौभाग्यको वर्षका रूपमा पनि मकर राशिका व्यक्तित्वहरूका लागि बनेको छ। डटेर जुन मेहनत कर्म गर्दा पनि असफलता मात्र जुन हासिल भइराखेको थियो मकर राशिका व्यक्तित्वहरूका लागि, त्यस चिन्ताबाट यहाँहरूलाई बिस्तारै मुक्ति मिल्ने देखिन्छ। प्रिय दर्शकवृन्द, यहाँहरू धैर्य रहनुहोला, नआत्तिकन यहाँहरूले आफ्नो कर्म जुन गरिराख्नु भएको छ, कर्म नै पूजा साथसाथ शनिदेवको एउटा सिद्धान्त रहेको छ। प्रिय दर्शकवृन्द, शनिले कर्म गर्ने व्यक्तित्वलाई निराश चाहिँ बनाउन्नन्, ढुक्क रहनुहोला। यहाँहरूको कर्मको परीक्षा चाहिँ बार बार दिनुपर्छ मकर राशिका व्यक्तित्वहरूले, किनकि विगतका वर्षहरूमा पनि यहाँहरूले धेरै क्षेत्रमा लगानी गर्नुभयो जहाँ सोचे अनुरूप हुन सकेन, धोका घाटाको स्थिति पनि बन्यो र साथसाथमा रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा जहाँ उतार चढावको स्थिति मोडहरू धेरै आए, तर पनि मकर राशि धैर्यताको राशि रहेको छ। प्रिय दर्शकवृन्द, धैर्य नै यहाँहरूको विजय रहनेछ, धैर्य नै यहाँहरूको शक्ति रहनेछ। त्यो शक्तिलाई यहाँहरूले धैर्यमा परिणत गरेर यहाँहरूले कार्यलाई सफल तुल्याउन सक्नुहुनेछ। अत्यन्त लाभको स्थिति जहाँ मकरका लागि बनिराखेको छ। यस वर्ष कर्म र कार्य जुन रहेको छ सिद्ध गरिकन यहाँहरूले कार्य क्षेत्रमा कुनै पनि क्षेत्रमा यहाँहरू राम्रो तरिकाले फोकस गरेर अगाडि बढ्नेछ सज्जनवृन्द। र साथसाथमा यहाँहरूका लागि सफलता तब मात्र मिल्नेछ। र साथमा कुनै काम कारोबार गर्न थाल्नुभयो तर यो होला नहोला या त्यो प्रकारको स्थिति बनेर यहाँहरूले बिचैमा छोडिदिनु भयो भने त्यसबाट सफलता पक्कै पनि मिल्ने छैन। यहाँहरूले जुन कार्य गर्नुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ भने त्यो कार्यलाई पूर्णतया यहाँहरूले टुङ्गोमा पुर्याउने कार्य गर्नुहोला प्रिय दर्शकवृन्द। र साथमा लाभ प्राप्ति रहनेछ, उन्नति प्रगतिको वर्ष रहनुको साथसाथमा यहाँहरूको जुन अशान्ति बनिराखेको थियो, मेन्टली टर्चरको स्थिति, मानसिक रूपमा तनाव, टेन्सन, डिप्रेसन या धेरै व्यक्तित्वहरू जो साढे सातीको समयमा फाइनेन्सियल प्रब्लमले या तपाईँ चाहिँ लगानी गरिएका क्षेत्र, इन्भेस्ट गरिएका सेक्टरहरूमा सोचे अनुरूप नभइदिनाले, धोकाबाधा, इल्युजनको अवस्था सामना गर्नाले धेरैलाई चिन्ता, तनाव, डिप्रेसनको समस्या, एन्जाइटीको समस्या या टाउको दुख्ने हेडेकको समस्या या तपाईँ चाहिँ लिभर समयमा खानादेखि लिएर अन्य कुराहरूमा तपाईँ हेलचक्राइ गर्नाले जहाँ तपाईँको चाहिँ लिभर या तपाईँको चाहिँ घुँडा सम्बन्धी समस्याहरूद्वारा पनि ग्रसित जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि प्राय हुने गर्दछ। धेरै चिसो खानेकुरा र धेरै तातो खानेकुराहरू मकर राशिका व्यक्तित्वहरूले खान हुँदैन, ब्यालेन्स मिलाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ प्रिय दर्शकवृन्द। र साथमा बाहिरी खानाबाट यहाँहरू जोगिनुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि सवारी दुर्घटना या त्यो प्रकारको स्थिति या तपाईँको चाहिँ दैवीय दुर्घटनाको अवस्था पनि यस वर्ष यहाँहरूका लागि कमी नै रहेको छ। यहाँहरूका लागि जे होस् हेल्थ इस्यु प्रब्लमदेखि लिएर अन्य कुराहरूमा अत्यन्त राम्रो रहनेछ। जो विदेश फरेनर कन्ट्रीका लागि अगाडि बढिराख्नु भएको छ या विदेशमै हुनुहुन्छ, कुनै नयाँ कम्पनीमा सिफ्ट हुँदै हुनुहुन्छ जब जागिरका क्षेत्रहरूमा भने यहाँहरूका लागि प्रतिष्ठित कम्पनीमा कार्य अफर रहन सक्छ, यानि तपाईँको चाहिँ शुभ अपर्च्युनिटीको अवस्था पनि नहोला भन्न सकिँदैन। मकर राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नति र प्रगति यहाँहरूको भाग्यमा सुनिश्चित रहनेछ। प्रिय दर्शकवृन्द, गरिएका काम कारोबारमा शनिको कृपा आशीर्वादले, शनिको शुभ दृष्टि, शनिको शुभ कृपा आशीर्वादले यहाँहरूको भाग्यमा सकारात्मक अवस्था रहनेछ। अब यहाँनिर शनि, अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ फोनको माध्यमबाट, गुरु शनि खराब बनिराखेको छ, जसको प्रभावले घर परिवारदेखि लिएर हर क्षेत्रमा मेरो त परेशान, तनाव, टेन्सन कहिल्यै खाली हुने भएन। यही मकर राशिलाई तपाईँको चाहिँ प्रलय आए जस्तो हुन्छ, दुःख कष्ट कहिल्यै पनि खाली हुँदैन भन्नुहुन्छ। त मकर राशिका व्यक्तित्वहरूले नभुलिकन गर्नुहोला यो एक कार्य प्रिय दर्शकवृन्द। यहाँहरूका लागि जो जीवनको दशा र दिशा दुईटी बदल्न सक्ने सामर्थ्य यस मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि अवश्यमेव बन्नेछ। यहाँहरूले विशेष गरिकन शनिबार हर सटरडेका दिनमा यहाँहरूले झुक्किएर पनि नगर्नुहोला यस्ता चार गल्तीहरू। पहिलो गल्ती रहेको छ, यहाँहरूले माछा मासु सेवन गर्नुहुन्छ। शनिबारको दिनमा यहाँहरूको जन्म छ या त शनिबारको दिनमा यहाँहरूको जन्म भइराखेको छ, जन्मदिन पर्छ या त्यो ती दिनहरूमा या हर शनिबारको दिनमा यहाँहरूले माछा मासु त्यस्ता तामसिक जन्य चिजहरू जसले व्यक्तिको बुद्धिलाई तपाईँको चाहिँ एकदम रिस, क्रोध, अहङ्कार, इगोलाई पैदा गरिदिन्छ सज्जनवृन्द। त यहाँहरूले तामसिक चिजबाट अत्यन्त टाढा रहनुहोला शनिबारको दिनमा, शनि कुपित तत्क्षण भइहाल्छन्। र अर्को रहेको छ वृद्धजन, घरमा माता पिता या तपाईँको चाहिँ हजुरबा हजुरआमा या अन्य कोही पनि यहाँहरूले त्यस्ता वृद्धजनहरूको अपमान कहिल्यै नगर्नु। त्यो अपमान गर्नुहुन्छ भने यहाँहरूलाई त्यो दोहोरिएर आइदिन्छ प्रिय दर्शकवृन्द। यहाँहरूलाई दुःख कष्ट कलेश कहिल्यै खाली हुँदैन है त। यो पनि यहाँहरूले ख्याल राख्नुपर्ने कुरा हुन्छ। यहाँहरूले धैर्यताका साथमा अगाडि बढेर कार्यलाई सफलता गर्न सक्नुहुनेछ। र साथमा महाकाल शनि मृत्युञ्जय स्तोत्र अत्यन्त महत्त्वपूर्ण रहेको छ। शनिका 10 नाम पनि रहेका छन्। यहाँहरूले वाट्सएपमा कल म्यासेज गर्न सक्नुहुनेछ। मैले ती 10 शनिका प्रिय नाम मैले यहाँहरूलाई जहाँ लेखेर पठाइदिनेछु प्रिय दर्शकवृन्द। ती नामलाई यहाँहरूले प्रत्येक शनिबार होस् या प्रत्येक दिन होस् यहाँहरूले पवित्र रहिकन ती 10 नामको स्मरण गर्नाले पनि राम्रो हुनेछ। अर्को रहेको छ शमीको वृक्ष। यहाँहरूको काम बन्दै बन्दैन, बाधै बाधा आइरहन्छ, तनाव, टेन्सन, मनमा डर, त्रास, कार्य होला या नहोला, तनाव भई तनाव, सम्बन्धमा उतार चढाव आइरहन्छ रिलेसनसिपमा भनेपछि यहाँहरू जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, शमीको बुटा जुन रहेको छ त्यसमा एउटा दीपक शनिबारको दिनमा जलाइदिनु होला। भगवान गणेशको कृपा, भगवान साक्षात् शनिदेवको कृपा पनि अवश्य पनि रहनेछ। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती जननीको कृपा अवश्य बनोस्। प्रिय दर्शकवृन्द, यहाँहरूलाई विक्रम सम्वत 2083 सालको हार्दिक शुभ मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आरोग्यता प्राप्ति बनिरहोस् र साथमा घर परिवारमा सुख शान्ति बनिरहोस्। ओम नमः।